हेलो साथीहरू, सबैजनालाई नमस्ते। यो के समस्या छ भन्दाखेरि साथीहरू, जस्तो फेसबुकमा जस्तै रिल्स हामीले अलिकति 2 मिनट 3 मिनटदेखि माथिको एउटा रिल्स हामीले पोस्ट गर्दाखेरि धेरैवटा भाग भएर पोस्ट भइरहेको छ हैन। मेरो पनि आज त्यस्तै समस्या भयो साथीहरू। मैले एउटा लगभग 4 मिनटको भिडियो चाहिँ पोस्ट गरेको थिएँ, त्यो चाहिँ भाग पार्ट पार्ट भएर पोस्ट भयो क्या। पार्ट पार्ट भएर कसरी पोस्ट भयो भन्दाखेरि लगभग 10वटा पार्ट बनेर चाहिँ पोस्ट भइरहेको थियो। र यसको समस्याको समाधान चाहिँ मैले हेर्दाखेरि पत्ता लगाएँ साथीहरू, म तपाईँहरूलाई देखाउन गइरहेको छु। सानो समस्याको कारणले मान्छेलाई चाहिँ ठुलो प्रब्लम दिइराखेको हुन्छ र कुरा हुन्छ सानो, तर आफूलाई चाहिँ आइडिया नभएर अलिकति गाह्रो परिराखेको हुन्छ। र जसलाई पनि यो समस्या भएको थियो सबैजनाले यो भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। ल अब साथीहरू जाउँ फेसबुकभित्र है त। जस्तै हामीले फेसबुकभित्र गइसकेपछि यो चाहिँ होम पेजमा भयो साथीहरू। माथि हामीले प्लसमा टच गरिसकेपछि हामीले रिल्स पोस्ट गरिरहेका छौँ। हामी जानु पऱ्यो रिल्समा। अनि रिल्समा गइसकेपछि साथीहरू हामीले अलिकति लामो भिडियोलाई चाहिँ हेर्नु पऱ्यो होइन। जस्तै मानौँ 3 मिनटदेखि माथिको हुन्छ, यो चाहिँ हाम्रो 3 मिनटको यो भिडियो रहेको छ। र यसलाई पोस्ट गर्ने सही तरिका है साथीहरू, नेक्स्ट गर्नुहोस्।
बाबु।
र अब यहाँनिर केही लेख्नु छ, अब डिस्क्रिप्सन अब होइन यो त्यो त्यो भनेर चाहिँ लेख्नुहोस् होइन, डन गरिदिनुहोस्। र ह्यासट्यागहरू कुनै तपाईँले चाहिँ अब प्रयोग गर्नुहुन्छ होइन, ह्यासट्यागहरू प्रयोग गर्नुहोस् र डन गर्नुहोस्। र कसैलाई ट्याग गर्नु छ साथीभाइलाई, र यसरी चाहिँ ट्याग पनि गर्न सक्नुहुन्छ। र त्यस पछाडि यहाँनिर एउटा मेन कुरा रहेको छ साथीहरू, म तपाईँलाई यो पार्टवाला सिस्टम मात्रै नभएर म तपाईँलाई अन्य सिस्टमहरू पनि सिकाउने छु। हाम्रो यदि तपाईँको मोनिटाइज छ भने तल अर्न मनीमा चाहिँ यो दुईवटा हरियो टिक लागिसकेको हुनुपर्छ है त। त्यसपछि यो इन्स्टाग्राम छ यहाँनिर, यो इन्स्टाग्रामलाई पनि यदि भिडियो उता पोस्ट नगर्नु छ भने अफ गरिदिनु होला। र यो यहाँनिर सेयर टु स्टोरी छ, यसलाई पनि हामीले अन गरेर राख्यौँ भने चाहिँ दुई साइड नै पोस्ट हुने हुन्छ है त। यता रिलमा पनि पोस्ट हुन्छ र उता स्टोरीमा पनि पोस्ट हुन्छ। यसलाई पनि हामीले अफ नै रहन दिनु पर्यो। अनि यो पार्ट पार्ट भएर पोस्ट हुनको कारण, मेन कारण चाहिँ के हो भन्दाखेरि यो create playlist from your video भनेको छ साथीहरू। यो चाहिँ मेरो यो दुईवटै अप्सनलाई चाहिँ हामीले अफ राख्नुपर्ने हुन्छ साथीहरू है त। मेरो पनि सेम यही प्रब्लम भइरहेको थियो, तर यहाँनिर अन रहेछ। मैले चाहिँ यसलाई अफ गरेर फेरि पोस्ट गरेँ, अन गरेर पोस्ट गरेर मैले यो कुरालाई पत्ता लगाएर हजुरहरू सामु पनि यो कुरालाई म सेयर गर्न गइरहेको छु। यो दुईवटै सिस्टमलाई चाहिँ हामीले यो अफ गरिदिनु पर्ने हुन्छ। Create playlist from your reels over 3 minute भनेको छ। 3 मिनटदेखि माथिको भिडियोलाई चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ। अनि सेभ गर्नुहोस्। यहाँनिर चाहिँ अब अफ देखाइसकेको छ होइन, यो चाहिँ अन छैन, अफ छ। अब चाहिँ हामीले पोस्ट गर्न सक्छौँ साथीहरू। पोस्ट गरेपछि त्यो पार्ट भएर चाहिँ पार्ट पार्ट भएर पोस्ट हुने छैन। र पक्कै पनि तपाईँहरूलाई यो भिडियोले केही न केही सानो भए पनि सूचना दिएको छ र हजुरको अलिकति बिग्रिएको काम चाहिँ सफल भएको छ। ट्राई गर्नुहोला। अनि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। हस् त, नमस्ते।